सङ्ग्रह थियो ईश्वरको अस्थिपञ्जर, त्यो धेरैले पढ्न पाउनु भएन। मेरा एकदमै आत्मीय नजिकका साथीहरूलाई पनि त्यो किताब मैले त्यो दिन पाइनँ, त्यसका केही कारणहरू थिए। र त्यसमा मेरो जीवनको सुरुवाती लेखनका मलाई अत्यन्तै मनपर्ने कविताहरू त्यसमा मैले सङ्ग्रह गरेर राखेको थिएँ र त्यसको कविता सङ्ग्रहमा मैले आमा भन्ने शीर्षकबाट आफ्नो लेखनलाई सुरुवात गरेको थिएँ। आज म कोहलपुरमा छु, तपाईँहरूको माझमा छु। यो कार्यक्रम यति भव्य छ, यो सामाजिक सञ्जालमा धेरै धेरैले मलाई शुभकामना सम्प्रेषण गरिरहनु भएको छ, तर यो कुरा मैले आमालाई भनेको छैन। म आमालाई भन्छु र यो मेरो आमासहित संसारका सबै सबै आमाहरूलाई म यो कविता समर्पण गर्न चाहन्छु। र यो आमा एउटा विचार हो, एउटा दर्शन हो अथवा के हो त्यो तपाईँहरूलाई थाहा पाउनुहुन्छ एकछिनपछि यो कविता पढिसकेर। र यो कविता मेरो जीवनको, मैले जीवनमा अत्यन्तै नजिकबाट छोएर हेरेको कविता हो। कविताको शीर्षक आमा आमा। सम्पूर्ण भगवानहरू ढुङ्गा भएपछि आमाहरू जन्मिए संसारमा। सम्पूर्ण भगवानहरू ढुङ्गा भएपछि आमाहरू जन्मिए संसारमा। आमाहरू जन्मिनु अघि यहाँ ढुङ्गाहरूको भयानक सहर थियो। मूर्तिको लासमाथि ढुङ्गाहरू आगो बाल्थे र पोल्थे कमजोर ढुङ्गाकै शिकार। अचेल आमाहरू आगो बाल्छन्, अचेल आमाहरू आगो बाल्छन् र आफ्नै जिउँदा सुक्खहरू पकाएर पाल्छन् बुद्ध जन्माउने आदम र हब्बाहरूलाई, जसरी आफैले खुवाएर हुर्काउँछ एउटा कोइलाले आँपको बिरुवा। पशुपन्छी, बोट बिरुवा सबै सबै आमाहरूले कसरी दुरुस्तै बनाउन सकेका होलान् आफ्ना सन्तानहरू। पशुपन्छी, यी बोट बिरुवाहरू सबै सबै आमाहरूले कसरी दुरुस्तै बनाउन सकेका होलान् आफ्ना सन्तानहरू। मेसिनले उत्पादन गरेको रेडिमेड सामग्री जस्तै आफ्नै आकार दिएर, आफ्नै रङहरू भरेर, आफ्नै आवाज र सुवासहरू छाडेर। तर यो अरबौंको भिडमा एउटा बेग्लै अनुहार, अस्तित्व कसरी साँच्चै बनाउन सकेका होलान् आमाहरू। कला र सिर्जनाको अन्तिम बिन्दु हो आमा। त्यसैले आमा जन्माउन आमा चाहिन्छ। तर म न आमा हुन सक्छु न आमा जन्माउन सक्छु। मलाई दुःख छ आमा हुन नपाएकोमा। म आमा हुन चाहन्छु।